कञ्चन माध्यमिक विद्यालयका प्रअ हुनुहुन्छ र उहाँलाई सर्वप्रथम सर नमस्ते।
नमस्ते, म कर्मराज चौधरी, कृष्णपुर नगरपालिका वार्ड नम्बर 7 स्थित श्री कञ्चन माध्यमिक विद्यालयको प्रधानाध्यापक।
सरको शुभ नाम सर? सर
आज चाहिँ म आफ्नो छोरा अनुराज चौधरीलाई र मेरो एका घरको भतिजो नाता पर्ने आयुष चौधरीलाई यो दुर्गालक्ष्मी नमुना मावि अत्तरियामा चाहिँ भर्ना गर्न ल्याएको छु। यहाँ ल्याउनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि, पहिलो त कृष्णपुर नगरपालिकाले अहिले चाहिँ के गरेको छ भन्दाखेरि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि सामुदायिक विद्यालयसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरू, शिक्षक, कर्मचारी, विवेश, पिटिए लगायतका जनप्रतिनिधिहरू समेत सबैलाई सामुदायिक विद्यालयमा आफ्नो सन्ततिहरूलाई भर्ना गर्नुपर्ने बाध्यकारी व्यवस्था नै ल्याएको छ अहिले। र त्यसलाई हामी फलोअप गर्दै चाहिँ त्यसको अक्षरशः पालना गर्दै यहाँ आएका छौँ। र दुर्गालक्ष्मी माविलाई रोज्नुको चाहिँ मुख्य कारण के हो भन्दाखेरि दुर्गालक्ष्मी मावि यो क्षेत्रकै मात्र नभएर यो प्रदेशकै चाहिँ एउटा नमुना विद्यालय हो। र पहिला म सानोमा पनि यो विद्यालयमा भर्ना हुन चाहेको थिएँ, तर त्यतिखेर पनि मैले भर्ना चाहिँ नपाएको अवस्था हो। मेरो घरदेखि चाहिँ टाढा छ यो। र अहिले यहाँको प्रअ सर हुनुहुन्छ हाम्रो चौबे सर, उहाँसँग कोर्डिनेसन गर्दाखेरि उहाँले बस पनि त्यहाँसम्म पुग्छ भन्ने कुरा राख्नुभयो र बसको व्यवस्था भएको हुनाले चाहिँ यो विद्यालयमा सहज हुन्छ नानी बाबुहरूलाई ल्याउन भन्ने एउटा कुरा त्यो हो। र अर्को शैक्षिक क्षेत्रमा यो विद्यालयले महत्त्वपूर्ण भूमिका खेलेको छ र यो विद्यालयको चाहिँ अहिले हरेक कुराहरूबाट हेर्दाखेरि एउटा नमुना विद्यालय भौतिक रूपमा सम्पन्न छ, यातायातको सुविधा छ, यहाँका शिक्षक कर्मचारीहरूको लगनशीलता मैले विभिन्न चाहिँ मिडियाबाट पनि थाहा पाएको छु। यहाँ विद्यालय व्यवस्थापन समिति पनि सक्रिय भएर लागेको कुरा र बुझ्दै जाँदाखेरि चाहिँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि विद्यालय अहोरात्र खटिएको भन्ने कुरा मैले थाहा पाएको छु। र हामीले पनि सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकको हैसियतले हामीले पनि सामुदायिक विद्यालयलाई चाहिँ केही सहयोग गर्नुपर्छ भने दुर्गालक्ष्मी माविलाई नै किन नगर्ने त भन्ने कुरा हिसाबले चाहिँ म यो विद्यालयसँग जोडिन आएको छु।
शिक्षक हुनुहुन्छ भने समग्र रूपमा कृष्णपुर नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयमा अध्ययन गरेका नानी बाबुहरूका गार्जेनहरूलाई र शिक्षकहरूलाई छोटोमा के सन्देश दिन चाहनुहुन्छ?
यो विद्यार्थीहरूको शैक्षिक गुणस्तरको लागि हामीले चाहिँ तीनवटा पक्षलाई विशेष गरेर एक्टिभ गर्नुपर्ने हुन्छ। मुख्य चाहिँ टिचरै नै हो, दोस्रो व्यवस्थापनको कुराहरू पनि रहन्छ र अर्को महत्त्वपूर्ण भनेको अभिभावकीय पक्ष हो। अभिभावकहरूले चाहिँ विद्यालयप्रति आफ्नो एक्सेस बढायो भने र टिचरहरूसँग इन्ट्रेक्सनमा आइराख्ने, आफ्नो नानी बाबुहरूको पढाइलाई एकदमै चाहिँ नजिकबाट चाहिँ उहाँहरूले चाहिँ निगरानी गर्ने हो र घरमा पनि विद्यालयको मात्रै दिएको गृह कार्यहरू घरमा समेत गराइदिने हो र मेरो नानी बाबुले के गरिराखेको छ भन्ने कुरा चाहिँ अभिभावकहरूले केयर गरिदिने हो भने के सामुदायिक के चाहिँ निजी विद्यालय भनेर छुट्याउनु पर्ने अवस्था आउँदैन होला।
धन्यवाद।
हजुर, thank you.
दर्शकवृन्द, यसै गरी हामीसम्म हुनुहुन्छ कञ्चन माध्यमिक विद्यालयका सहायक हेड सर हुनुहुन्छ र उहाँलाई पनि सर्वप्रथम नमस्कार सर।
नमस्कार।
सर, तपाईँले पनि आफ्नो नानी बाबुलाई यही विद्यालय रोज्नु भएको छ?
नमस्कार। सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। नमस्कार, मेरो नाम चक्रबहादुर पाल, म कञ्चन माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक। अनि अब मैले यो विद्यालय रोज्नको कारण मैले 2-3 वर्ष पहिला पनि 11 कक्षा र 12 कक्षाको यो गणित टिचरको रूपमा मैले यो विद्यालयमा पढाएको हो। र अब हाम्रो कृष्णपुर नगरपालिकाको शैक्षिक गुणस्तरको जुन अभियान छ, त्यो अभियान कार्यक्रमलाई अक्षरशः पालना गर्ने क्रममा हामीले पनि यो विद्यालयलाई, हामीले पनि सरकारी विद्यालयमा आफ्ना नानी बाबुहरूलाई भर्ना गरेर सरकारी विद्यालयको शैक्षिक गुणस्तरमा केही उकास्न सकिन्छ कि भन्ने हेतुले मैले पनि यो विद्यालयलाई रोजेको हुँ।
धन्यवाद सर।
धन्यवाद सर।
बाबु नमस्ते।
नमस्ते, मेरो नाम अनिस पाल हो।
हजुर
म कक्षा 5मा पढ्छु।
हजुर,
पाँचबाट पास भएर 6मा गइरहेको छु।
छमा
मेरो बाबाको नाम चक्रबहादुर पाल हो। मेरो बाबा कृष्णपुर नगरपालिका वडा नम्बर 7 कञ्चन माध्यमिक विद्यालयमा पढाउनुहुन्छ। त्यहाँ मेरो बाबाले मलाई यता किन राख्नु भयो भनेर म भन्न गइरहेको छु, किनभने कृष्णपुर नगरपालिकाको नगर प्रमुखले शिक्षक कर्मचारीको बालबालिकाहरूलाई नानी बाबुहरूलाई सरकारी स्कुलमा पढाउने भनेर यहाँ दुर्गा लक्ष्मीमा मलाई हाल्नुभएको हो।
बाबुहरू अनि खुसी हुनुहुन्छ बाबु?
धन्यवाद।
दुर्गा लक्ष्मीमा तपाईँलाई तपाईँको ड्याडीले भर्ना गर्न ल्याउनु भएको छ, एकदम खुसी हुन्छ नि?
धेरै। धेरै।
Thank you बाबु, नमस्ते।
नमस्ते, मेरो नाम आयुष चौधरी। अनि म चाहिँ जमुनानगरबाट यता अध्ययन गर्न आएको र मेरो ठुलोबाबा चाहिँ श्री कञ्चनपुर माध्यमिक विद्यालयमा पढाउनुहुन्छ र कञ्चनपुरको नगरपालिकाको प्रमुखले एउटा नयाँ नियम बनाउनु भएको छ, जस्तै सरकारी स्कुलमा पढाउने शिक्षकहरूको बाबु नानीहरूले सरकारी स्कुलमै नै पढ्नुपर्छ भनेर भन्नुभएको थियो र त्यही भएर मैले यही स्कुललाई रोजेँ र म एउटा वुसुको राष्ट्रिय खेलाडी पनि हो र म यो आउनेवाला 16औँ राष्ट्रपति रनिङ खेलमा यो स्कुललाई गोल्ड दिएर जिताउने कोसिस गर्छु।
एकदम खुसी हुनुहुन्छ बाबु? धन्यवाद।
पढाइमा पनि यो पछि गर्छु।
नमस्ते, मेरो नाम अनुप्रा चौधरी हो। म कक्षा 8मा पढ्छु र मेरो बाबा कञ्चनपुर र मेरो बाबाको विद्यालय पनि वहीँ छ र कञ्चनपुरको प्रमुखले एउटा नियम निकाल्नु भएको छ, आफ्नो सरकारीमा पढाउने शिक्षकले सरकारीमै पढाउने आफ्नो नानी बाबाले पढाउने भन्नुभएको छ र म सरकारी स्कुलमा पढ्न चाहन्छु र दुर्गालक्ष्मी पनि राम्रो लाग्यो मलाई, त्यसैले मैले यहाँ पढ्न चाहन्छु। म एउटा उसु खेलाडी पनि हुँ र म यो स्कुलको लागि गोल्ड मेडल पनि ल्याउन सक्छु र म जिल्ला स्तरीय पनि खेलेको छु। धन्यवाद।
दुर्गा लक्ष्मी माध्यमिक नमुना माध्यमिक विद्यालयमा खुसी लाग्यो भर्ना?
खुसी लाग्यो। धन्यवाद।
पालिकाका नगर प्रमुखले नयाँ नियम बनाउनु भएको छ, सरकारी स्कुलमा पढाउने कर्मचारीहरूका नानी बाबुहरूले सरकारी स्कुलमै अध्ययन गर्नुपर्छ भनेर, त्यही भएर मैले यो स्कुललाई रोजेको छु र आउनेवाला 16औँ राष्ट्रपति रनिङ खेलमा यो स्कुललाई स्वर्ण पदक दिएर म रनिङ खेलमा प्रथम बनाउन चाहन्छु र म नमुना र म दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयमा पढ्न पाएर धेरै खुसी छु।
म्याम नमस्ते,
नमस्कार,
शुभ नाम?
मेरो नाम हसिना जोशी।
म्याम, हजुरले पनि आज दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालयमा आफ्नो नानी बाबुलाई भर्ना गर्नुभएको छ।
आज मैले मेरो बच्चा कक्षा 5 मा पढ्छ छोरी, मैले कञ्चनजङ्घा बोर्डिङ स्कुलबाट यहाँ भर्ना गर्न ल्याएको छु।
म्याम, के छ अनि तपाईँ किन ल्याउनु भयो खास गरी यो दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालय किन रोज्नुभयो?
दुर्गालक्ष्मी माध्यमिक विद्यालयमा विशेष गरेर त मैले यहाँ ल्याउनुको कारण मेरो घर गुलरिया हो, गुलरियामा पनि पढाउन सक्थेँ, त्यहीँ पढाउँथेँ। विशेष गरेर मेरो बच्चा बोर्डिङमा पढेको अनि यहाँ इङ्ग्लिस मिडियम हुनाले मात्रै मैले यहाँ ल्याएको हुँ।
म्याम, अनि हजुरको श्रीमान पनि स्कुलको
मेरो सर पनि समैजी माविको प्रअ हुनुहुन्छ, गुलरिया कृष्णपुर नगरपालिकामा।
समजी मावि गुलरिया कृष्णपुर नगरपालिका। अनि के छन् बच्चालाई यहाँ ल्याउनु भयो, एकदम खुसी छन् बच्चा?
रमा छन्।
रमा छन्। अनि वास्तवमा यो दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालयलाई सबैको रोजाइमा परिरहेछ, किनभने थुप्रै कृष्णपुर नगरपालिकाका हाम्रा प्रहरूले पनि अन्य शिक्षकहरूले पनि यही दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालय रोजेका छन्। के छ यस्तो दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालय?
दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय एक त कृष्णपुर र गोदावरी नगरपालिका सिमाना जोडिएको नगरपालिका भएर पनि हो। अनि दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय सुदूरपश्चिमकै एउटा उत्कृष्ट विद्यालय, सबैभन्दा राम्रो रिजल्ट भएको विद्यालय। यहाँको वातावरण, यहाँका शिक्षकहरू पनि एकदम योग्य भएको कारणले गर्दा दुर्गालक्ष्मीलाई नै रोजेको हुनसक्छ।
तपाईँ शिक्षिका पनि हुनुहुन्छ म्याम, होइन?
हजुर,
शिक्षिकाको हिसाबले तपाईँ सम्पूर्ण हाम्रो सुदूरपश्चिमका एउटा वास्तविक महिला शिक्षिकालाई पनि र अन्यलाई पनि के सन्देश दिन चाहनुहुन्छ म्याम, के सुझाव दिन चाहनुहुन्छ?
सबैले शिक्षक शिक्षिका सबैले हामीलाई जागिर चाहिँ सरकारी राम्रो लाग्छ, हामी मरिमेटी पनि नाम निकाल्न खोज्ने जागिर खानलाई, सरकारी जागिर खानलाई, तर बच्चालाई चाहिँ सबैले सरकारीमै राखौँ, बच्चालाई पनि सरकारीमै राखौँ, सरकारीको यो सार्वजनिक शिक्षालाई सुधार गरौँ भन्ने सन्देश दिन चाहन्छु।